नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालमा संविधान कार्यान्वयनको विषयवस्तु सबैभन्दा प्रमुख विषयवस्तु बनाइएर संविधान कार्यान्वयनको सन्दर्भमा माघ 7 2074 भित्र तीनवटा निर्वाचन सम्पन्न गराउनु पर्ने सरकारले अभिभार बोकेको छ र त्यसका लागि संयुक्त सरकार गठन भएर काम गरिरहेको छ। निर्वाचन आयोगले दुईटा स्थानीय तहको निर्वाचन सम्पन्न गराइसकेको छ र अब 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचनको मिति घोषणा गर्ने आवश्यक तयारी भइरहेको छ। दलहरू पनि निर्वाचनको तयारीमा जुटेका छन् र जसको लागि निर्वाचन सर्दै आएको हो त्यो दल संविधान संशोधन परिमार्जन सहितको भए मात्रै भाग लिने अडान लिँदै आएको छ। तर यो बीचमा दलहरूबीच सहमतिको वातावरण बनेको छ। असन्तुष्ट पक्ष राजपा चुनावमा जाने तयारी हुन लागेको हो। नेपाली काङ्ग्रेसका एकजना नेता अमरसिंह पुन अहिले निर्वाचनको विषयवस्तु, उहाँहरूको पार्टीको तयारी र आगामी निर्वाचनलाई लिएर उहाँहरूको तर्फबाट निर्वाह गर्ने दायित्वका सन्दर्भमा आजको यो संवादमा हामी छलफल केन्द्रित गर्नेछौँ। अमरसिंह पुनजी, यहाँलाई स्वागत छ यो माउन्टेन संवादमा।
धन्यवाद।
अहिले तपाईँहरू चुनावको तयारी कुन ढङ्गले गरिराख्नु भएको छ?
हाम्रो चुनावको तयारी कस्तो स्थिति छ भने 2 नम्बर विशेष गरी अब 6वटा प्रदेश चुनाव दुई चरणको निर्वाचन सकिसकेको अवस्था, 2 नम्बर प्रदेशको चाहिँ निर्वाचनका लागि सबै साथीहरू चाहिँ त्यहाँ त्यो स्थानीय तहका सबै साथीहरू चाहिँ टिकटका चाहिँ कसले पाउने, कसले पाउँदा अब निर्वाचन जित्न सहज हुन्छ, जनताको बिचमा को राम्रो भन्ने खालको छनौटको क्रममा छ र केही दिनपछि त्यो टिकटको चाहिँ छिनोफानो लाग्छ। त्यही रूपमा चाहिँ अहिले सिङ्गो पार्टी 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनको तयारीमा छ।
टिकट पाउने आकांक्षीहरू धेरै छन् र तपाईँहरूको पार्टीभित्र गुट उपगुट हुँदाहुँदै कार्यकर्ताहरू पनि निराश अवस्थामा पुगेका छन् भनेर धेरैजसो कार्यकर्ताको गुनासो पनि सुन्न पाइएको छ। के हो यो?
यो चाहिँ स्वाभाविक रूपमा सबै पार्टीमा हुन्छ। त्यो विशेष गरी नेपाली काङ्ग्रेसमा झन् धेरै ठुलो खालको गुट उपगुट देखिएको छ आजसम्म आउँदा। अब चाहिँ पार्टीका सबै साथीहरू अब चाहिँ गुट र उपगुट होइन, राम्रोसँग पार्टी सङ्गठन निर्माण गर्नुपर्छ। हामीले स्थानीय तहका निर्वाचन हुँदै प्रदेशका निर्वाचन र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा जानु छ। त्यसकारण अब गुट र उपगुट होइन, अब चाहिँ पार्टीलाई राम्रोसँग लानुपर्छ भन्ने मान्यता छ। साथीहरूले अब चाहिँ बुझ्दै जानुभएको छ। अब त्यस्तो खालको गुट उपगुट नहोला।
पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल मूलत दुईटा त्यसमा धार चाहिँ देखिएको छ पार्टीभित्र। उहाँहरूले जुन पार्टीलाई अगाडि बढाउने योजना बनाउनु भएको छ त्यो अनुसार तपाईँको पार्टी बढेको तपाईँलाई लाग्छ?
कतिपय कुरा चाहिँ कस्तो छ भने उहाँहरूको योजना हिजो चाहिँ हजुरले अघि जोडिया जस्तै गुट र उपगुटमा बढी केन्द्रित भएर यो खालको स्थिति आएको जस्तो बुझिन्छ। अब कम्तीमा उहाँहरूले अब चाहिँ गुट र उपगुट होइन, नेपाली काङ्ग्रेसको चाहिँ ठुलो गुट बनाउनुपर्छ। नेपाली काङ्ग्रेस बन्दा हामी सबै त्यहाँनिर सुरक्षित हुन्छौँ, चाहे वरिष्ठ नेता चाहे सभापतिज्यू सबैले प्रधानमन्त्री जे भए पनि भोलिको अवस्था यदि पार्टी नेपाली काङ्ग्रेस मजबुत भयो भने भोलि प्रधानमन्त्री हुने हो, त्यो दलको नेता ठुलो दलको नेता हुने हो। यदि पार्टी सङ्गठन ध्वस्त हुँदै गयो भने त्यो दलको नेता हुँदै गर्दा, काङ्ग्रेसको नेता हुँदै गर्दा, सानो पार्टीको नेता हुँदै गर्दा राम्रो हुँदैन भन्ने पक्कै पनि नेताहरूलाई पनि त्यो खालको अनुभूति छ। र अब त्यस्तो खालको चाहिँ स्थिति गुट र उपगुट भन्दा माथि उठेर कम्तीमा निर्णय गर्दा अब सबै खालको चाहिँ पार्टीका सबै साथी, सबै भेग, सब जात सबैलाई मिलाएर अब चाहिँ गुटमा होइन, हामी चाहिँ काङ्ग्रेसको हितमा लाग्छौँ भन्ने खालको मान्यता जानुहुन्छ जस्तो लाग्छ। कार्यकर्ताको यो खालको माग पनि एक खालको कार्यकर्ताले एक खालको दबाब भइरहेको छ। अहिले
विमति केमा छ त दुईजना नेताको बिचमा?
दुईजना नेतामा त्यस्तो खासै विमति बाहिर देखिएको पनि त्यस्तो खालको के देखिएको छ र हिजो चाहिँ एउटा टिम वाइज चुनाव अधिवेशनमा चुनाव टिम फरक फरक टिमले फरक फरक प्रस्तुति भएर आफू आफ्नो पल्लामा आफूले जित्ने गरी चाहिँ एउटा खालको टिमवर्क बन्यो। त्यो रूपमा चाहिँ त्यो टिमवर्क चाहिँ रहिरह्यो। त्यो खालको वातावरण हुँदै गर्दा यो मेरो गुटको मान्छे यसलाई टिकट दिँदा हुन्छ, यो मेरो गुटको मान्छे यसलाई बनाउँदा राम्रो होला भन्ने खालको सोच रहिरह्यो। त्यो सोचलाई अब कम्तीमा अब चाहिँ त्यो सोचलाई अलि निम्टान गर्दै पार्टीका राम्रा मान्छे, पार्टीका जो पार्टीलाई एउटा खालको ऊर्जा दिन सक्ने र पार्टीको हितका लागि लाग्न सक्ने सबै हिमाल पहाड तराई सबैलाई मिलाएर जान सक्ने व्यक्तिहरूलाई अगाडि सार्दै पक्कै पनि उहाँहरू चाहिँ अब जानुहुन्छ होला। किनभने यो दुईटा तहको निर्वाचनले हामीलाई चाहिँ काङ्ग्रेसलाई एक खालको सबत नेपाली जनताले दिएका पनि छन्। किनभने यो गुट र उपगुटको फुटले यस्तो खालको वातावरण हुँदो रहेछ भन्ने खालको वातावरण एउटा खालको निर्माण भएको छ।
धेरै उपगुटहरू पनि छन् नि, अब सिटौला ग्रुप भयो, खड्का ग्रुप भयो, होइन, निधि गुट भयो, यस्ता यस्ता सानातिना गुटहरू त छँदैछ।
यो सबै अनि सब
तर मेन कुरो जुन छ, पार्टीलाई प्रजातान्त्रिक समाजवादको बाटोमा डोर्याउने बीपी कोइरालाले प्रतिपादन गर्नुभएको नीति अनुसार अगाडि बढाउने, त्यो अनुसार बढेको तपाईँलाई लागेको छ?
त्यो अनुसार बढेन। त्यसकारण पनि अहिले हामीहरू चाहिँ माग चाहिँ म चाहिँ विशेष गरी म जिल्ला सभापति नै हो, रोल्पा जिल्ला सभापति नै हो। अनि अब चाहिँ हामी जिल्ला सभापतिहरूको सोच पनि अहिले नेताहरूलाई हामीले भन्ने पनि गरेका छौँ। एउटा चाहिँ सभापतिहरूको माग के थियो, हिजो चाहिँ सभापति जिल्ला सभापति वास्तवमा पार्टीले सभापतिहरूलाई एक खालको मिनिमाइज गर्यो, सभापतिको अधिकार खोस्यो, सभापतिलाई कुनै खालको अधिकार दिएन। क्षेत्रीय सभापति, क्षेत्रीय कार्य समिति अनि सिधै केन्द्रलाई त्यो खालको अधिकार दियो। सभापतिलाई एक खालको निर्णयको बन्दी, एक खालको चाहिँ यो हुलाकिएको काम गर्ने खालको अधिकार दियो भन्ने खालको चाहिँ धेरै सभापतिको छ। र सभापतिहरू अहिले चाहिँ हामी चाहिँ विशेष गरी हामी विभिन्न खालको छलफलमा बस्छौँ र छलफलमा बस्दाखेरि पार्टी कम्तीमा अब पार्टी चाहिँ गुटको होइन, अब पार्टी चाहिँ काङ्ग्रेसको बन्नु पर्यो। काङ्ग्रेसको बन्दाखेरि काङ्ग्रेस बन्दा सबै नेता त्यहाँनिर अटाउन सक्छन्।
अनि यो भागभन्डाको लडाइँ रहन्जेलसम्म चाहिँ यो काङ्ग्रेसको पार्टीको रूपमा उजागर हुन सक्छ र?
भागबन्डाको लडाइँ पनि त्यस्तो खालको भागबन्डाको लडाइँ पनि के छ र, त्यस्तो भागबन्डाको लडाइँ त त्यस्तो खालको छैन। तर मात्रै के हो भने हेर्ने दृष्टिकोण काङ्ग्रेसलाई उदाहरणका लागि चाहिँ कुनै निर्वाचन क्षेत्रमा टिकट दिने कुरामा कुनै गाउँपालिका, उदाहरणका लागि 2 नम्बर प्रदेशको कुनै गाउँपालिका अथवा नगरपालिकामा हामीले टिकट दिँदा राम्रो मान्छे खोज्यौँ, भागबन्डा खोजेनौँ भने त्यो चाहिँ सबल हुनसक्छ। त्यहाँनिर चाहिँ कुनै व्यक्तिको मान्छे, कुनै उसको मान्छे, म चाहिँ एक थरी मान्छे भनौँ न, रोल्पाको मान्छेले वीरगन्जको टिकट चाहिँ त्यसलाई दिनुपर्छ भन्ने प्रभाव पार्न लाग्यो भने त्यहाँनिर असर हुन सक्छ। ती चाहिँ पर्साको मान्छेले छानेको व्यक्ति, पर्साको जनताले छानेको व्यक्तिलाई टिकट दिन सक्यौँ भने एक खालको चाहिँ यो खालको चाहिँ यो चाहिँ भागबन्डा पनि अन्त्य हुन्छ, एक खालको वातावरण बन्न सक्छ। जानेर एउटा व्यक्ति, एउटा नेताको व्यक्ति, नेताको कार्यकर्तालाई चाहिँ टिकट दिने प्रथा भयो भने पक्कै पनि यो खालको फेरि चाहिँ गुट उपगुट धेरै खालको हुन्छ। त्यसकारण नपचाउन सक्ने कार्यकर्ताले एक खालको चाहिँ कार्यकर्ता बिचमा राम्रो व्यक्तिलाई छान्दाखेरि सबले पचाउन सक्छ, चित्त नबुझ्न सक्छ। लडाइँ टिकटको बारेमा 5-7 जना, 8-10 जना, 20-50 जना एउटा आकाङ्क्षी हुने स्वाभाविक हो ठुलो पार्टीमा, तर पाउँदा एउटा सम्भावित मान्छेले पाउँदा सबैले चित्त बुझाउन सक्छन्। तर त्यहाँभित्र सम्भावित मान्छे पनि नभएको र त्यहाँभित्र पार्टीमा कम काम गरेको त्यस्तो व्यक्तिलाई पार्टीले टिकट दियो भने त्यहाँनिर चाहिँ धेरै खालको चाहिँ एक खालको चाहिँ विमति हुन्छ।
यसअघि दुईटा सम्पन्न निर्वाचनमा बागी उम्मेदवारहरू पनि देखा परे र भित्रभित्र अन्तर्घात पनि गरे। अब यो निर्वाचन त नजिक आइसक्यो, टिकटको टुङ्गो कति गतेसम्म लाग्न सक्ने सम्भावना यहाँहरूले बनाउनु भएको छ?
अब चाहिँ हामीले चाहिँ हिजो चाहिँ दुईटा प्रदेश दुई तहको निर्वाचनमा हामीले काङ्ग्रेसले विशेष गरी ढिलो टिकटको निर्धारण तय गरेको हुनाले हामी जनता बिचमा हाम्रो उम्मेदवारहरू सही कुरा लिएर जनता बिचमा देखिन र आफ्नो चाहिँ कुराहरू राख्न नसकेको अवस्था छ भयो भन्ने कुरा हामी सबैलाई जगजाहेर छ, नेताहरूलाई पनि त्यो खालको छ। त्यसकारण यथाशीघ्र यो 5-10 गतेभित्र पक्कै पनि टिकटको चाहिँ यो 5-7 एक हप्ताभित्र कम्तीमा 10 गतेभित्र टिकटको घोषणा हुनुपर्छ भन्ने मान्यता कार्यकर्ताको सबैको त्यो खालको पनि छ, नेताहरूको पनि त्यो खालको होला। पक्कै पनि भदौको 10 गतेभित्र टिकटको चाहिँ छिनोफानो एउटा खालको जाला।
अब दुई चुनाव एकै चरणमा गराउने प्रदेश र केन्द्रको कुरा आइरहेको छ र निर्वाचनका लागि आवश्यक ऐन भदौ 1 भित्र आउनुपर्ने भनेर भन्छन्। अब यो ढिलाइ भएन र अहिलेसम्म त्यो ऐन नआउँदाखेरि निर्वाचन कसरी सम्भव होला?
निर्वाचनको ऐनहरू चाहिँ अब एउटा खालको चाहिँ के भए समितिमा, राज्य व्यवस्था समितिमा चाहिँ छलफलको क्रममा छन्, त्यहाँबाट चाहिँ यस एडजस्ट भएर संसदमा पेश हुने क्रममा छन्। केही दिनमा त आउँछन्, एक गतिभित्र नआउने एउटा खालको होला, तर भदौको केही हप्ता केही दिनमै, जस पहिलो हप्ता अथवा केही दिनमै चाहिँ निर्वाचन ऐनहरू आउँछन्। त्यो किसिमको चाहिँ हुन्छ र त्यही किसिमको तयारी लागिरहेको छ। संसद विभिन्न समितिमा छलफल दफावार छलफल भइरहेका छन्, संशोधनकर्ताहरूसँग छलफल भइरहेका छन्, विभिन्न पार्टी सबै पार्टीसँग छलफल भइरहेका छन्। एउटा कसैले चाहेर एउटा खालको वातावरण बनाउने, एउटा खालको ऐन बनाउने खालको स्थिति छैन होइन।
तर धेरैजसो बैठकहरू संसदभित्र नभएर संसदलाई प्रभावहीन बनाउने काम जस्तो एउटा कोठे बैठकहरू गरेर त्यहाँ सहमतिको कुरा गर्छन् र सांसदहरूलाई त्यहाँ निर्देशन र व्हिप जारी भएपछि सहमति जनाउँछन्। तपाईँ के भन्नुहुन्छ?
अनि यो त चाहिँ यो एउटा कुरा के हो भने यसमा चाहिँ म अलि त फरक खालको चाहिँ सोच, अरू हाम्रो सांसदभित्र कतिपय कुरा चाहिँ सहमति नहुन सक्छन् र दलका नेता, शीर्ष नेताहरू बसेर यो खालको यो मोडलमा गयौँ भने ठिक हुन्छ भन्ने वातावरण बनाउनलाई एक खालको चाहिँ छलफल गर्नु स्वाभाविक हो। त्यो रूपमा चाहिँ छलफल गरेर यो मोडलमा जाउँ, त्यहाँ विषयवस्तु हाल्दा यसरी जाउँ त केही कुरा चाहिँ संसदभित्र उठेका कुराहरूलाई पनि एडजस्ट, उठेका कुरा विषयमै सहमति गर्नलाई त्यो खालको कोठे बैठक हुने गर्छन्। त्यस कारण त्यो कोठे बैठकले एक खालको निष्कर्ष निकालेर अनि सहमतिका लागि ठिक हुन्छ। त्यस कारण त्यो बैठकले त्यो संसदमा त्यति खालको प्रभाव पार्छ भन्ने पनि होइन। तर अर्को कुरा के छ भने कोठे बैठक भन्नाले अब जो
कोरमै पुगिरहेको हुँदैन नि संसदमा भन्छन् नि। तपाईँ पनि सांसद हुनुहुन्छ होइन, पार्टी चलाइराख्नु भएको छ, अब जिल्लादेखि केन्द्रसम्म भनौँ न तपाईँले सङ्गठन विस्तार गर्नुभएको छ, त्यो भित्र तपाईँको एट्याचमेन्ट छ र पार्टीका ठुल्ठुला नेताहरू पनि छन्, उहाँहरूसँग पनि तपाईँहरूको चाहिँ सम्पर्क छ। तर यस प्रकारले पार्टीलाई अगाडि बढाउने र प्रजातन्त्रलाई एउटा अर्को दिशातिर मोड्न खोज्यो भने त्यसबाट राम्रो सन्देश जान्छ त जनतामा?
त्यस्तो चाहिँ सन्देश, राम्रो सन्देश नजाने भन्ने कुरा यस्तो छ, कुनै पनि पार्टीका सांसदहरूले पार्टीको व्हिप बिना, व्हिप पार्टीको लाइन बिगर अरू ओभर चाहिँ जान सक्दैन, आफ्ना विचार राख्न सक्छ। पार्टीका नेतालाई यो खालको चाहिँ स्थिति छ, यसरी जानुपर्छ भन्ने खालको सल्लाह सुझाव अब अनुरोध गर्न सकिन्छ। तर पार्टीको एउटा खालको लाइन, जुनसुकै पार्टीको पनि एउटा लाइन हुन्छ, त्यो लाइन अनुसार नै जानुपर्ने बाध्यता सांसदहरूको छ। तर त्यो बाध्यताको बिचमा पनि एक खालको चाहिँ यो होइन यसरी जानु पर्यो भनेर नेताहरूलाई कन्भिन्स गरेर त्यो खालको वातावरण बनाउने एउटा खालको जिम्मेवारी भयो। तर पार्टीको व्हिपै मान्दैनौँ, हामी चाहिँ पार्टीकै उसमै लाग्दैनौँ भन्ने कुरा होइन। र अर्को कुरा तपाईँले अघि कुरा उठाउनुभयो, सांसदभित्र कोरम नपुग्नेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ कस्तो छ भने सुरु बैठकमा उपस्थित भयो, उपस्थित भएपछि 1-1.5 घन्टा सांसदहरू बस्छन्, अनि 1-1.5 घन्टा पछि चाहिँ जुन खालको चाहिँ हाम्रो चाहिँ सांसदमा विशेष गरी के हुन्छ भने यो जिरो our र विशेष समय, यो ढ्यापढ्यापे समय, र त्यो समय धेरै लामो भाषण हुन्छ, 1.5-2 घन्टा भाषण हुन्छ। 1.5-2 घन्टा भाषण सुनि सुनि अब के गर्ने, एकछिन चाहिँ बाहिर गएर आउँ भन्दा फेरि अर्को चाहिँ विधेयकका विषयमा छलफल आउँदा धेरै साथीहरू बाहिर गएको अवस्था हुन्छ। म चाहिँ विशेष
अब यसमा भनौँ त छोटो छोटो त्यो कुरा राख्ने प्रवृत्ति बसाउने कि त्यो एउटा परम्परा कायम गर्ने कि अन्य देशमा भएको अभ्यास पनि त्यो अनुभव, अब सांसदहरू त विदेश गइरहेको हुन्छ, अन्य देशको पार्लियामेन्ट पनि अध्ययन गरिरहेको हुन्छ, भ्रमणको आदान प्रदान भइरहेको बेलामा त्यसबाट पनि राम्रा कुराहरू केही लिने कि?
त्यसबाट पनि राम्रो कुरा लिनुपर्छ, नलिने कुरा होइन। अरू देशको चाहिँ विश्वमा कसरी चाहिँ सांसद चलिरहेको छ, अन्य देशमा कसरी चलिरहेको छ, हामी कसरी चलिरहेछौँ भन्ने कुरा त्यसमा त्यो लिनुपर्छ। तर विशेष गरी चाहिँ सांसद भनेको यस्तो ठाउँ हो, कहीँ घटना घट्यो र कुनै घटनाको सूचना अथवा त्यो घटनाको बारेमा बोल्नु पर्यो भने त्यही विशेष समय, त्यही जिरो our, त्यही ढ्यापढ्यापे समय नै हुन्छ। त्यसकारण त्यो सांसदले जनताको विषयमा बोल्ने कुरामा अब नबोल्ने भन्ने कुरा पनि होइन, तर त्यो विषयवस्तुहरूलाई पनि अलिक पछाडि उस गरेर कसरी हुन्छ, हामी यो सांसदभित्र मिटिङमा गइसकेपछि हामी अब निरन्तर रूपमा 5 घन्टा 6 घन्टा कति बस्नुपर्छ भन्ने खालको एउटा सांसदको एक खालको चाहिँ त्यो खालको व्यवस्थापन भयो भने सबै बस्नु होला। र एउटा कुरा के भने हामी केही सांसदहरू हामी कि उपस्थिति हुँदैनौँ, भएपछि लास्टसम्म हामी बस्छौँ। किनभने गइसक्यो मिटिङ भइसकेपछि बिचमा त्यो छोडेर जानु उपयुक्त होइन भन्ने लाग्छ हामीलाई। हामी चाहिँ केही सांसदहरू यस्तो हुन्छन् र सुरुदेखि जे कि मिटिङमा कुनै काम छ, कुनै जिल्लामा कहीँ कहीँ जानु छ भने गइहाल्यो, सकिहाल्यो। यदि मिटिङमा आइसकेपछि दिनभरि त्यो सांसदको गतिविधिमै बस्नुपर्छ भन्ने मान्यता केही सांसदको छ, नभएको होइन। तर समग्र सांसदको त्यो खालको चाहिँ गतिविधि भएपछि पक्कै पनि यो कोरम नपुग्ने सुधार गर्नुपर्ने अवस्था चाहिँ छ।
यो सुधार गर्नु पर्यो यसमा। निर्वाचन विधेयक रोक्न प्रधानमन्त्रीले नै दबाब दिइराख्नु भएको छ भनेर कुरा सुनिन्छ। अनि भ्रष्टाचारको अभियोगमा जेल परेकालाई समेत चुनावमा उठ्न पाउने व्यवस्थाको पक्षमा काङ्ग्रेस देखिएको हो भनी सञ्चार माध्यमहरूमा आइरहेको छ।
त्यो एकदम कस्तो भने त्यो यो मान्छेले चाहिँ कल्पना गरेर चाहिँ एक खालको काङ्ग्रेसलाई दोष लाउने काम भएको होला।
के हो यो?
निर्वाचन जसले जो पार्टी निर्वाचनको चाहिँ निर्वाचनी पद्धति हो, निर्वाचनै उत्तम चाहिँ प्रजातन्त्र एउटा खालको चाहिँ के अरे यसको चाहिँ सुन्दरता हो भन्दै हिँड्छ, त्यो पार्टीले निर्वाचन विधेयक रोक्छ, त्यो पार्टीको नेताले निर्वाचन विधेयक रोक्छ, त्यो पार्टीको प्रधानमन्त्री, त्यो पार्टीको सभापतिले त्यो विधेयक रोक्छ। यो गलत कुरा हो। काङ्ग्रेस कुनै हालतमा निर्वाचन रोक्ने, निर्वाचन पछि हटाउने कुरामा कुनै हालतमा छैन र यो कुरामा चाहिँ पार्टी सभापति पनि लाग्नु भएको छैन।
हैन, 3 वर्ष कैद काटेकोले उम्मेदवार बन्न पाउने व्यवस्थाको लागि चाहिँ दबाब दिन खोजिएको छ भन्ने चाहिँ आएको छ।
अरे होइन, एक थरी चाहिँ त्यहाँभित्र होला, केही नहुने कुरा होइन। पार्टीभित्र अनेक थरीको मान्छे हुन्छन्, त्यो भित्र एक खालका चाहिँ मान्छेले चाहिँ त्यो खालको चलखेल गर्यो होला, तर समग्र काङ्ग्रेसले त्यो खालको चाहिँ छैन।
यहाँसँगको यो छलफल एकैछिन रोकेर यो व्यापारिक विश्रामतर्फ जान्छौँ हामी, फेरि यो छलफल जारी राख्नेछौँ। दर्शकवृन्द, अमरसिंह पुन नेपाली काङ्ग्रेसका नेता, सांसद र दुर्गम विकट क्षेत्र रोल्पा जिल्ला नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ। उहाँसँग हामी संवाद केही बेरमा फेरि थाल्नेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। अहिले संवादका लागि स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता अमरसिंह पुन उपस्थित हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
माओवादीको उद्गम स्थल रुकुम रोल्पासँग जोडिएको सिमानामा तपाईँ बस्नुहुन्छ र त्यो ठाउँमा माओवादीको जनयुद्ध आरम्भ भएदेखि अहिलेसम्मको अवस्थासम्म आइपुग्दा, शान्ति प्रक्रियामा आइपुग्दाखेरि तपाईँहरूले आफ्नो पार्टीलाई कसरी सञ्चालन गर्नुभयो, के कस्ता अप्ठ्यारो झेल्नुभयो?
हामीले सुरु सुरुको अवस्थामा रोल्पा रुकुमले वास्तवमा चाहिँ विशेष गरी रोल्पा रुकुमबाट माओवादी 10 वर्ष युद्ध, 10 वर्ष सशस्त्र द्वन्द्व सुरु गर्यो। त्यहाँ चाहिँ हाम्रा थुप्रै कार्यकर्ताहरू, थुप्रै नेताहरू चाहिँ मारिनै पुगे, शहीद हुनु पर्यो। 121 जना रोल्पामा मात्रै काङ्ग्रेसका नेता कार्यकर्ता मारेका छन्। त्यस्तै चाहिँ धेरैका क्षेत्र सम्पत्ति लुटिए, धेरैका सम्पत्ति गुमे, धेरै अङ्गभङ्ग हुनु पर्यो, धेरै विस्थापित हुनु पर्यो। त्यो खालको वातावरण बन्यो र त्यो वातावरण बन्दै गर्दा वास्तवमा रोल्पा रुकुमका विशेष गरी त्यो माओवादी द्वन्द्व प्रभावित क्षेत्रका चाहिँ काङ्ग्रेसहरू वास्तवमा एक खालको चाहिँ विस्थापित जीवन, कहीँ काठमाडौँ, कहीँ दाङ, कहीँ रोल्पा सदरमुकाममा, कतै चाहिँ नेपालगञ्ज, त्यस्तो भएर बाँच्नु पर्ने अवस्था बाँचियो र बाँचे। र त्यसपछि यो द्वन्द्व पश्चात शान्ति सम्झौतापछि जुन खालको चाहिँ पार्टीले सङ्गठन गर्ने कुरामा गर्दै जाँदा हामी सङ्गठन त गर्दै गरिरहेका छौँ र त्यो बिचमा पनि एक खालको अहिलेसम्म रोल्पा रुकुममा अहिलेसम्म द्वन्द्वको एक खालको धमधमी माओवादीसँग छ। अहिले अरू पार्टीले जित्ने खालको, जित्नु हुँदैन भन्ने खालको जसरी पनि चुनाव हार नस्वीकार्ने एक खालको पद्धति माओवादी पार्टीमा एउटा खालको उत्पन्न छ। अरू ठाउँको फरक होला, तर रोल्पा रुकुममा वास्तवमा अहिले माओवादीकै एक खालको दमदमी छ र त्यही खालको रूपमा जनतालाई तरास, जनतालाई भय, जनतालाई प्रभाव, जनतालाई यो गरिदिन्छौँ, यदि काङ्ग्रेस यदि माओवादीलाई भोट हालेनौँ भने तिमीहरूलाई हामी चाहिँ यहाँका सेवा सुविधा अथवा चाहिँ तिमीहरूलाई चाहिँ गर्नुपर्ने यहाँ चाहिँ सबै कुरा चाहिँ बहिष्कृत गराउँछौँ, यहाँ त तिमीहरूलाई सेवा सुविधा पाउँदैनौ। त्यस अनेक खालका चाहिँ प्रब्लम, अनेक खालका रूपमा र अनेक खालका चाहिँ रूपमा पैसा सबै खालको चाहिँ ऊ चाहिँ अनि छ।
अब तपाईँहरूको सत्ता समीकरण केन्द्रमा चाहिँ छ होइन, ठाउँ ठाउँमा यो चुनावका विषयवस्तुलाई लिएर र निर्वाचनमा सँगै जाने कुरालाई लिएर यो तालमेल पनि भएको छ, गठबन्धन पनि बनेको छ, फेरि त्यो ठाउँमा किन यस्तो?
त्यो केन्द्रको यस्तो छ, समीकरण गर्दै गर्दा वास्तवमा रोल्पा रुकुमको समीकरण, यो सरकारको समीकरणले रोल्पा रुकुमका काङ्ग्रेसी कार्यकर्ताहरूको कुनै खालको मनोबल उठेको छैन। अहिले पनि यो यस्तो खालको दबाब छ र त्यो दबाबको बिचमा रोल्पा रुकुममा अन्य खालको ठाउँ अरू ठाउँमा एमालेसँग प्रतिस्पर्धा होला, अन्य पार्टीसँग प्रतिस्पर्धा होला, रोल्पा रुकुममा काङ्ग्रेस र माओवादी नै प्रतिस्पर्धा गर्ने हो, त्यही प्रतिस्पर्धा भित्रमा गर्ने हो। तर यो सरकार जुन खालको समीकरण सरकार छ त्यो मनोबल उठाउने काङ्ग्रेसको नेताहरूले पनि त्यो खालको सोच बनाउनु भएन र त्यो किसिमको चाहिँ हाम्रो मनोबल उठ्न सक्ने वातावरण पनि बनेन। वास्तवमा जनता बिचमा त्यस्तो खालको वातावरण हो।
यो कुरो पार्टी सभापति र प्रधानमन्त्रीलाई भन्नुभएको छ कि छैन?
कतिपय पार्टी अनि धेरै खालका चाहिँ कुरा सबै नेतालाई हामीले भनेका छौँ र धेरै खालका बुथहरू क्याप्चर पनि भए, त्यहाँ भोटिङ जाने खालको स्थिति भएन। कतिपय चाहिँ वाइसेलका नाममा, कतिपय अरू अरू नाममा एक खालको आतङ्क भयो। राज्यले गर्नुपर्ने एक खालको चाहिँ यो खालको चाहिँ राज्यको यो निर्वाचन आचार संहिताका विपरीत काम भयो। त्यहाँनिर चाहिँ सारा चाहिँ सरकारी साधन स्रोत दुरुपयोग भए, सबै खालका भए। तर राज्यले त्यो खालको रोल्पा रुकुमलाई एक खालको माओवादी ठाउँ हो, माओवादीलाई छोडिदिउँ भन्ने खालको हाम्रो पार्टीमा पनि त्यो खालको सोच छ कि भन्ने पनि लाग्छ कता कता। तर त्यो सोच त पक्कै पनि नहोला, किनभने
अहिले पनि त्यो बेलाको आतङ्कपूर्ण त्रासपूर्ण वातावरण अहिले पनि कायमै छ।
अहिले पनि कतिपय ठाउँमा अहिले पनि त्यस्तो खालको वातावरण भएको छ र त्यो वातावरण छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। रोल्पा नगरपालिकाको एउटा वडा 10 नम्बर वडामा हामी 85 मतले त्यो वडा चाहिँ जित्यौँ। हामीले त्यहाँको चाहिँ वडा अध्यक्षसहित सेट हामीले जित्यौँ, 5जना जित्यौँ, 85 मतका अगाडि जित्यौँ र दुईवटा मत त्यहाँ हरायो। दुईवटा मत के भने अब 1496 मत हुनुपर्नेमा 1494 भयो अथवा के जस दुईवटा मत अब एक खालको चाहिँ कता हरायो भन्ने खालको रूपमा भयो र त्यो मत दुईवटा मत नभएको हुनाले रिपोलिङ जानुपर्छ, रिनिर्वाचन हुनुपर्छ भनेर एक खालको 2 दिनसम्म त्यो घोषणा हुन दिएनन् माओवादी। अनि मैले भने जित्न नहुने, अझै तपाईँहरू हार्नै नहुने, यदि त्यसो हो भने हामी चाहिँ ल हामी सबै ठाउँ स्वीकार्छौँ, हार स्वीकार्छौँ, तपाईँहरूले घोषणा गरौँ पनि भने। त्यस्तो खालको वातावरण छ अहिले पनि रोल्पा रुकुममा त्यो खालको वातावरण छ। उहाँहरूले जित्न हार्न चाहिँ हुँदैन, कतै पनि जित्नुपर्छ, जसरी पनि जित्नुपर्छ, त्यो मान्यता साथ माओवादी पार्टी लागेको छ। त्यो बिचमा अब हाम्रा पार्टीका साथीका असन्तुष्टि पनि एउटा ठाउँमा छन्, तर रोल्पा रुकुममा वास्तवमा अहिले पनि माओवादीको जुन खालको दम्म छ, जुन खालको सशक्त एक खालको चाहिँ राज्य सत्ता पनि माओवादीकै पक्षमा लागेर अरूलाई ठिक गर्ने, विशेष गरी काङ्ग्रेसलाई ठिक गर्ने, अनि माओवादी त लाग्ने नै भए, कार्यकर्ता वाइसेलदेखि सबै खालको परिचालन गर्ने, साधन स्रोत पैसा सारा प्रयोग गरेर एक खालको चाहिँ माओवादीले रोल्पा रुकुम कब्जा गर्नुपर्छ भन्ने मान्यता अहिले पनि छ। त्यो रूपमा त्यो मान्यताका साथ पार्टी माओवादी पार्टी त्यसरी अगाडि बढेको छ र काङ्ग्रेसका हुनहार कार्यकर्ता जति भोट आयो, कतिपय एउटा गाउँपालिका दुईटा तिनवटा वडा चाहिँ कब्जा, वडा बुथ कब्जा नगरेको त कुनै ठाउँै छैन, तर पनि काङ्ग्रेसले जुन खालको मत पायो त्यो पनि काङ्ग्रेसका लागि ठुलो कुरा हो भन्ने मान्यता हामीले चाहिँ रोल्पा काङ्ग्रेसले लिएको छ।
अब यो 2 नम्बर प्रदेशमा स्थानीय तह थप्ने जुन कुरा भइरहेको छ त्यसबारे तपाईँहरूको आधिकारिक धारणा के हो?
2 नम्बर प्रदेशमा नेपाल सरकारले एक खालको निर्णय गर्यो। निर्णय गरेपछि जुन खालको चाहिँ अदालतको चाहिँ आदेशबाट रोकिएको थियो, 2 नम्बर प्रदेशमा जुन खालको स्थानीय तह थप्ने कुरा भएको छ, सहमति भएको छ, त्यसमा के छ र? काङ्ग्रेस सहमति भएर नै सरकारले लिएको, त्यसकारण त्यसमा हामी चाहिँ हाम्रो कुनै खालको विमत छैन। थपिँदा त्यहाँको प्रदेशका जनता, त्यहाँका जनतालाई राम्रो हुन्छ भने, त्यहाँका जनताका लागि हो भने किन चाहिँ नथप्ने? कुनै पार्टीका लागि त होइन नि, त्यहाँका चाहिँ समग्र जनताका लागि हो, त्यहाँको भूगोलको लागि हो, त्यसकारण थप्दा काङ्ग्रेस एकदम एकदम।
त्यो ठाउँका असन्तुष्ट पक्ष त संविधानमा संशोधन खोजेका छन्, त्यो पनि परिमार्जन सहितको, र तपाईँहरूसँग भएको 3 बुँदे सहमति छ, त्यो पालन भएन भनेर चाहिँ भनिरहेको छ। एमालेलाई मनाउन काङ्ग्रेस र सत्ता गठबन्धन तपाईँहरूले के गरिराख्नु भएको छ?
एमालेलाई धेरै खालका चाहिँ अनुरोध चाहिँ गरिरहेको छ। सत्ताबन्धन गठबन्धनले प्रधानमन्त्रीले पटक पटक चाहिँ उहाँहरूलाई बोलाएर सर्वदलीय बैठक बसाल्ने, अरू सबै खालको चाहिँ के गर्दा निकास निस्किन्छ त, एउटा पक्षलाई चुनावभन्दा बाहिर राखेर एउटा पक्षलाई आन्दोलनमा नै आन्दोलित नै गराएर चाहिँ यो देशको चाहिँ परिवर्तन हुन्छ, यो देशको यो संविधान कार्यान्वयन हुनु पक्ष हुन्छ भन्ने पक्षमा काङ्ग्रेस छैन। र त्यसकारण पनि एक खालको चाहिँ नेता, शीर्षस्थ नेताले एक खालको रोल खेलिरहनु भएको छ। पक्कै पनि लाग्छ नेपाल नेकपा एमाले पनि एक खालको सहमति जान्छ होला। यो संविधान संशोधनको विषयमा तत्कालीन पार्टीले सरकारले यो संविधान टेबल गर्नुपर्छ र यसलाई जे गर्दा हुन्छ एउटा निकास निकाल्नुपर्छ। यहाँ त कस्तो भयो भने अहिले हामी काङ्ग्रेसको पक्षमा एक त जसका लागि काङ्ग्रेस बोलिरहेको छ, मधेसका तराई मधेसमा बस्ने साथीहरूको विषयमा यो चाहिँ माग चाहिँ ठिक हो है, जसरी पनि बनाउनुपर्छ भन्ने काङ्ग्रेसको नेतादेखि कार्यकर्तासम्म एउटा खालको वातावरण बनेको छ र त्यो खालको सोच छ।
तर प्रमुख विपक्षी दल छ नि नेकपा एमाले, उहाँहरूले चाहिँ काङ्ग्रेसले नै राजपालाई चुनावमा आउन नदिएको भनेर चाहिँ आरोप लगाइरहेको छ।
तर यहाँनिर म जोड्छु, तर जोड चाहिँ यहाँनिर के भएको छ भने काङ्ग्रेस त्यसरी चाहने र चाहिँ एमाले चाहिँ नचाहने, एमाले नचाहने, एमाले संविधान संशोधनको कुनै खालको उसमा नचाहने र मधेसका चाहे तराई मधेसका राष्ट्रियता विषयमा हामीभन्दा अर्को विषय होइन, हामीभन्दा अरू दल छैनन् भन्ने खालको चाहिँ भाषण चाहिँ गर्ने फेरि एमाले होइन भने राष्ट्रियता विषयमा होइन, तराई मधेस राष्ट्र होइन, त्यसकारण राष्ट्रियता विषय त्यहाँका जनता विषय बोल्नु परेन एमाले। त्यसकारण एमालेको नेता बोल्दै गर्दा त्यहाँको विषय बोल्ने कि नबोल्ने, यो संविधान संशोधनको विषय बोल्ने कि नबोल्ने। त्यसकारण एमाले जुन खालको भनिरहेको छ यो राजापालाई चुनावमा नलिनलाई चाहिँ काङ्ग्रेस लागेको छ भनेर काङ्ग्रेस यो झुटा आरोप। राजापालाई काङ्ग्रेस चुनावमा लिँदा काङ्ग्रेसलाई कहाँनिर घाटा छ, के कारण घाटा छ? राजापा चुनाव आउँदैन काङ्ग्रेसलाई फाइदा छ नि।
सिट कम हुन्छ भन्ने उहाँहरूलाई लागेको छ।
अनि सिट कम किन चाहिँ, यो सिट कम र बढीको कुरै होइन। काङ्ग्रेस यस्तो पार्टी हो, चुनाव जितोस् हारोस् मतलब छैन, उसलाई चाहिँ कमसेकम यो पद्धति जितोस्, यो संविधान कार्यान्वयन होस्, यो संविधान कार्यान्वयनको पक्षमा सबल किसिममा अगाडि बढोस् भन्ने पार्टीले त्यहाँ सिटको गणितीय हिसाब किताब गर्दैन। र गणितीय हिसाब किताब गर्ने हो भने काङ्ग्रेसको सत्ता थियो, काङ्ग्रेसको सबै खालको वातावरण थियो र गणितीय हिसाब किताबै गर्ने हो भने सबै ठाउँ जित्नलाई अरू खेल पनि गर्थ्यो होला, तर त्यो त गरेन नि काङ्ग्रेसले। एउटा खालको जसले जितोस्, एमाले जितोस्, एमाले फर्स्ट पार्टी बन्यो भने स्थानीय तहमा फर्स्ट पार्टी बन्ला, तर चाहिँ काङ्ग्रेसले के आपत्ति भने भोलि चाहिँ राम्रो काम गर्दै जाउँला, सङ्गठन गरौँला, जनता बिचमा कार्यकर्ता बिचमा हाम्रा मन मिटाउँदै जाउँला, भोलि फर्स्ट पार्टी फेरि काङ्ग्रेस हुने हो नि। जनताले त वास्तवमा काङ्ग्रेस के हो, एमाले के हो, माओवादी के हो भन्ने त प्रश्न छ नि, नेपाली जनतालाई जगजाहेर छ नि। त्यसकारण यहाँनिर कहीँ विमति छैन, यहाँ कोही फर्स्ट भए हुँदैमा संसार अब चाहिँ सधैँ फर्स्ट हुन्छु भन्ने होइन। कुनै पनि खेलमा चाहिँ फर्स्ट एकचोटि भयो भने सधैँ फर्स्ट हुन्छ र भने। त्यसकारण यो निर्वाचन हो, निर्वाचन कहिले फर्स्ट कहिले फर्स्ट हुन्छ।
अहिले जुन नेपालको राजनीतिमा शक्ति केन्द्रहरूले जुन विभिन्न खेलहरू गर्छन् नि, अहिले तपाईँलाई कुन प्रकारको खेल आरम्भ भएको जस्तो लाग्छ?
यो चाहिँ कस्तो हो भने विभिन्न खेल गर्छन् र सत्ता चाहिँ सत्ताको चाहिँ एक खालको चाहिँ मोह लिने खालको शक्ति चाहिँ ले एक खालको खेल गर्ने कुरा एउटा शोभा सधैँ भइरहेको नेपालमा यो चाहिँ पञ्चायतकालदेखि अहिलेसम्म भइरहेका हुन्। बदलपछि पनि धेरै खालका चाहिँ जुन खालको चाहिँ दीर्घकालीन रूपमा चाहिँ 5 वर्ष सरकार टिक्नु पर्थ्यो, सत्ताको भन्दा पनि एक खालको देशको एउटा खालको एउटा पार्टीले एउटा खालको खाका त्यसका लागि के गर्दो रहेछ भन्ने खालको त्यो परिणाम देखिने गरी काम गर्न दिनु वातावरण बन्नु पर्थ्यो, त्यो वातावरण बनेनन्। अहिले पनि सत्ताको खेलमेल अहिले चाहिँ अहिले सरकार अथवा हिजोको सरकार जुनसै सरकारलाई पनि जहिले पनि सत्ताकै उसमा आफूलाई बचाउने मात्रै लाग्ने पर्ने स्थिति आएको छ, नआएको होइन। तर यो खेलभन्दा फरक ढङ्गले अब यो देश बनाउनुपर्छ, यो जनता कहिलेसम्म आन्दोलित भइरहने, यी आन्दोलनका वातावरण चाहिँ निम्त्याउनु गर्नुपर्छ भन्ने मान्यता साथ लाग्नुपर्छ। तर त्यसमा काङ्ग्रेस सधैँ चाहिँ त्यो मान्यतामा छ। जुन खालको चाहिँ
अब यसको लागि भनौँ न, अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। बुदागत रूपमा यहाँले भन्नुपर्दाखेरि जुन देश बनाउने कुरा गर्नुभयो नि, यिनीहरू सबैलाई सहमतिमा लिएर अगाडि बढ्ने भनेर तपाईँको पार्टीले के के गर्दा राम्रो हुन्छ यो देशलाई, अलिकति त्यो बुदागत रूपमा बताइदिनु त।
हाम्रो पार्टीले विशेष गरी हाम्रो पार्टी एक खालको चाहिँ अरू पार्टीभन्दा फरक पार्टी हो र यो देशको पहिलो पार्टी पनि हो र वास्तवमा पुरानो पार्टी पनि हो। त्यसकारण यो बीपीका सिद्धान्त बोकेको पार्टी पनि हो। त्यसकारण पनि हाम्रो पार्टीले एक खालको यो देश बनाउनलाई खेल्नुपर्ने भूमिका, चुनाव जित्छ हार्छ आफ्नो ठाउँ छ र चुनावका लागि कसलाई जिताउने भनेको जनताको कुरा हो। त्यसकारण हामीले सस्तो लोकप्रियता भन्दा पनि देशलाई दीर्घकालीन रूपमा कसरी लान सक्छौँ भन्ने मान्यता साथ हिमाल पहाड तराईलाई कसरी हामी व्यवस्थापन गर्दै तराईको जनतालाई के गर्दा त्यहाँको विकास उन्नति हुन्छ, त्यहाँको विकासलाई हामी वास्तवमा चाहिँ त्यो तराईको अन्न भण्डारलाई हामीले कसरी उत्पादनलाई चाहिँ उत्पादन वृद्धि गर्ने, पहाडका चाहिँ जुन खालको हिम नदीहरू छन् त्यहाँका हाइड्रो पावर निर्माण कसरी गर्ने, भौतिक पूर्वाधार निर्माण कसरी गर्ने, हिमाल पर्यटन यहाँको विकास कसरी गर्ने, कृषि र पर्यटनलाई विशेष गरी र हाइड्रो यो तिनवटा चिजलाई हामीले विशेष ध्यान दियौँ भने यो देश बन्छ। त्यो देश बनाउनलाई, यो देश बनाउनलाई एक खालको राजनीति शक्ति, एक खालको चाहिँ सोच बढाउनु पर्छ। त्यो खालको सोच बनायौँ भने तराईका जुन खालको अण्ड भण्डार छ, वास्तवमा जुन खालको चाहिँ खाडी मुलुक गएर त्यही तराईका साथीहरू चाहिँ खाडी मुलुकमा गएर टन्टलापुर घाममा खेती किसान गर्न हुने र यो देशमा बस्दा हामीले खेती किसान गर्नु हुँदैन भन्ने मान्यता छ। त्यसलाई पनि ती साथीहरूलाई पनि, युवा साथीहरूलाई आज युवा अन्तर्राष्ट्रिय यो दिवस पनि हो, युवा साथीहरूलाई आज चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु र युवा साथीहरूले अब चाहिँ यो देशमै हामी केही गर्नुपर्छ, हामी जुन रूपमा हामीले विकास गर्नुपर्छ यो देशमै हामी सबै समग्र भएर विकास गर्नुपर्छ र यो देशलाई हिमाल पहाड तराई मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतासँग गयो भने त्यो रूपमा जानेछ।
धेरै धेरै तपाईँलाई धन्यवाद। अब यहाँसम्म आइदिएर अमरसिंहजी आफ्नो धारणा राख्नुभयो। हामी समय र संवादको लागि आभार व्यक्त गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद बालकृष्णजी, यो माउन्टेन टेलिभिजन लिएर मेरा केही कुरा चाहिँ जनता बिचमा राख्न दिनुभयो, त्यसकारण यहाँहरूलाई धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजन बालकृष्णजी विशेष विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, अमरसिंह पुन अहिले हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो। उहाँले नेपालको राजनीतिलाई सही दिशामा डोर्याउनुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ र निर्वाचनका माध्यमबाट संविधान कार्यान्वयनको सन्दर्भमा अगाडि बढ्दा राष्ट्र, जनता र सबैले लाभ हासिल गर्न सक्ने उहाँको निष्कर्ष छ। आजको निर्धारित समय यो कार्यक्रमका लागि सकिएको छ। हामी यो कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छौँ, तर 24 घण्टा ताजा विचार, समाचार र विभिन्न प्रकारका देश विदेशका गतिविधि बुझ्न माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।